भारतीय जनता पार्टीको सांगठनिक सभा आज नेपाली साहित्य अध्ययन समितिको सभागृहमा सम्पन्न भएको छ। सभामा भाजपा दार्जिलिङ जिल्ला सभापति मनोज देवान, राज्यका पार्टी पर्यवेक्षक राजु दास, अन्नपूर्ण चतुर्वेदी, कमल कटुवाल लगायत अन्य पदाधिकारी उपस्थित रहेका थिए। आफूहरूले सांगठनिक गतिविधिलाई अघि बढाउन चर्चा परिचर्चा गर्नको निम्ति नै सभा आयोजना गरेको बताउने मनोज देवानले वर्तमानमा पहाडमा भइरहेको क्याबको विरोध अनुचित रहेको बताएका थिए।
विशेष आज कालिम्पोङ जिल्ला अन्तर्गत चारवटा मण्डल प्रेसिडेन्ट, अब्जर्भर अनि विभिन्न समष्टि पदाधिकारीगण र अनि कालिम्पोङ अन्तर्गत रहेको दार्जिलिङ जिल्ला कमिटीका सदस्यगणहरूलाई लिएर र सङ्गठनलाई कस्तो प्रकारले विस्तार गर्नुपर्ने भन्ने विषय लिएर आज बैठक बस्यो। अनि सर्वप्रथम आजको बैठकमा हाम्रा सिलगढी साङ्गठनिक जिल्ला कमिटीका अध्यक्ष स्वर्गीय अभिजित रोयज्यूको जुन देहान्त हुनुभयो, उहाँ जुन चाहिँ कार एक्सिडेन्टमा उहाँको मृत्यु भयो र आजको सभाले एउटा श्रद्धाञ्जलीको रूपमा श्रद्धाञ्जली पनि अर्पण गरे। र आजको यस सभामा कालिम्पोङको विभिन्न मण्डललाई लिएर कुन प्रकारले हामीले सङ्गठनलाई अघि बढाउनु पर्ने अनि प्रत्येक मण्डलमा रहेको बुथ कमिटी चाँडोभन्दा चाँडो यो बुथ कमिटीहरू हामीले गठन गर्नुपर्ने भन्ने विषय लिएर यो आज थ्रेडबेट आज यस विषयमा मिटिङ सभा राखिएको थियो। र त्यसैले नै आज जुन प्रकारले आज संसदमा लोकसभा सँगसँगै राज्यसभामा जुन प्रकारले यो नागरिक संशोधन बिल पास भए, त्यसमा हामी नरेन्द्र मोदीज्यू, देशको प्रधानमन्त्री अनि गृहमन्त्री अमित शाहज्यूलाई हामी दार्जिलिङ जिल्लाको पक्षबाट हामी धेरै धेरै धन्यवाद दिँदछौँ। अनि यस बिललाई हामी स्वागत जनाउँदै अनि यस बिल विषय लिएर सम्पूर्ण जनतालाई पनि हामी अवगत गराउँदैछौँ कि यस बिलमा सबैले सहयोग पुर्याएकोमा हामी धन्यवाद दिँदछौँ।
यो बिललाई लिएर।
अहिले आज देश हितमा, राष्ट्र हितको निम्ति जुन प्रकारले आज सिटिजनसिप जुन एमेन्डमेन्ट बिल आज संसदमा पास भयो, आज जुन प्रकारले देशमा विभिन्न घुसपैठीहरू आइरहेका छन् अनि यो घुसपैठीहरू आएकोले गर्दाखेरि देशलाई जुन प्रकारको खतरा भएको छ, यो खतरा रोक्नको निम्ति नै यहाँ अनि बाहिरबाट जति पनि आएको शरणार्थीहरू छन्, जुन हिन्दू शरणार्थी छ, जुन चाहिँ बुद्धिस्ट छ, जुन चाहिँ क्रिस्चियन शरणार्थी छ, जुन प्रकारले पाकिस्तान, बङ्गलादेश अनि अफगानिस्तानबाट आज भारतमा आएका छन्, जुन चाहिँ धार्मिक तौरमा उहाँहरूलाई अत्याचार भएको कारणले आज भारतमा आएका छन्, यो बिलले गर्दा उनीहरूलाई नागरिकता प्रदान गर्ने एउटा सुजोग पाइरहेका छन्। र आज जुन प्रकारले आज यहाँका क्षेत्रीय कतिवटा पार्टी भयो अनि टिएमसी सरकारले जुन चाहिँ यसको विरोध गरेको छ, यहाँबाट बुझिन्छ कि यो देशको हितमा गरिएको बिललाई आज उनीहरूले जुन विरोध गर्दैछ। आज तपाईँले देख्नुहुँदैछ, आज भारतको संसदमा नागरिक संशोधन बिल पास हुँदा आज पाकिस्तानको प्रधानमन्त्रीले विरोध जनाउँछ। आज त्यही भाषामा आज यहाँको क्षेत्रीय दलको नेताहरूले पनि विरोध जनाउँदैछ। यो सरासर देश विरोधी तत्त्वहरू हो। हामी उनीहरूलाई देश विरोधी तत्त्वहरू भन्छौँ, किन देश हितमा लिएको जुन बिललाई आज उहाँहरूले सहयोग पुर्याउनु पर्ने, उनीहरूले आज समर्थन गर्नुपर्नेमा आज उनीहरूले विरोध गर्दैछ। आज पाकिस्तानले जुन प्रकारले हामीलाई आज विरोध गरिरहेको छ र देशलाई आज विभिन्न रूपमा आज जुन चाहिँ विभाजन गर्ने चेष्टा गर्दैछ, त्यस्तै तरिकाले आज पाकिस्तानको भाषामा आज यहाँको नेताहरू बोलेकोले गर्दाखेरि हामी सोझै उनीहरूलाई भन्छौँ उनीहरू देश विरोधी तत्त्वहरू हो। र आज जुन प्रकारले उहाँहरूले गोर्खाहरूलाई असुविस्ता भएको भन्ने जुन अफवाह पनि फैलाउँदैछ, तर स्वयं देशको गृहमन्त्रीले भारतको संसदमा गोर्खाहरूलाई कुनै प्रकारको असर पर्दैन भनेर उहाँले भनिसकेको छ। त्यसले गर्दाखेरि उहाँ देशको गृहमन्त्री हो र उहाँले जुन भन्नुभएको छ कि गोर्खा जातिलाई त्यसको कुनै असर पर्दैन, र आज जुन भन्दा भन्दै पनि आज जुन प्रकारले यहाँ अफवाह फैलाउँदैछ त्यो उनीहरूको एउटा बाध्यता हो। आज उनीहरूले बङ्गाल सरकारको आज भनाइमा बङ्गाल सरकारले उनीहरूलाई प्रेसर क्रिएट गरेको हिसाबमा आज उनीहरूले मुख्यमन्त्रीको त्यो जुन प्रकारले प्रेसर गर्दैछ त्यो हिसाबमा मात्रै उनीहरूले बोल्दैछ। तर आज समग्र पहाडको जनताले बुझिसकेको छ कि यो नागरिक संशोधन बिल देशको जनताले स्वागत गरेको छ र सँगसँगै समग्र दार्जिलिङको जनताले पनि यसलाई स्वागत गरेको हामीलाई आभास भएको छ र हामी दार्जिलिङ जिल्ला भाजपा पनि यसलाई स्वागत जनाउँछौँ। सँगसँगै हामीले प्रधानमन्त्री र गृहमन्त्रीलाई हामी धन्यवाद टक्राउँदछौँ।
शीतकालीन सत्र पनि सकिन आँटिसक्यो है, यो माथि के पहल भइरहेको होला?
यो एउटा के हुन्छ भने आज हामीले एउटा संसदलाई यहाँबाट जिताएर पठाएका छौँ र संसदले पहिले संसदमा यहाँको समस्यालाई राख्ने जुन चाहिँ उहाँको कार्य, जुन चाहिँ कर्तव्य थियो, उहाँले लगातार राखिरहेका छन्। र एउटा कुरा मात्र होइन, विभिन्न समस्यालाई लिएर हाम्रो सांसद राजु विष्टज्यूले संसदमा त्यो कुराहरू राखिरहेका छन्। यहाँको जुन जनताको जुन भावना छ, जनताको जुन माग छ, जनताको जुन मुद्दा छ, त्यो मुद्दालाई उहाँले लगातार उठाइरहेका छन्। र अहिले भन्नुभयो भने यो इतिहास, या आज पहाडको यो इतिहासमा जुन राजु विष्टज्यूले जुन चाहिँ कुरा संसदमा राखेका छन् त्यो एउटा इतिहासै भएर गएको छ। अहिले भन्दा अघिको कुनै पनि सांसदहरूले यस्तो प्रकारले यो क्षेत्रको कुरालाई आज राखेको थिएन र यो प्रक्रिया एउटा चलिरहेको छ। जुन प्रकारले जुन चाहिँ एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन छ अनि जुन चाहिँ 11 जातिको जनजातिको जुन माग छ त्यो प्रक्रिया उहाँले राख्नु हुँदैछ। यो विषयमा त्यहाँ चर्चा हुँदैछ अनि बीजेपीको शीर्ष नेतृत्व र मन्त्रालयमा यो कुरा हुँदैछ र भविष्यमा यो अवश्यै पास हुनेछ, यो समस्याको समाधान हुन्छ भन्ने हामीलाई पूर्ण आशा, भरोसा र विश्वास छ। अनि नरेन्द्र मोदीज्यूको नेतृत्वमा रहेको जुन अहिले वर्तमान जुन सरकार छ, बीजेपीको सरकारको यो परिधि उसमा नै टेन्योरमा नै यो हाम्रो समस्या समाधान हुन्छ भन्ने हामीलाई पूर्ण आशा भरोसा छ। भोलि आज एनआरसीको कुरा छैन, पहिला सिएबी जब लागू हुन्छ त्यसको बादमा मात्रै एनआरसी लागू हुन्छ। जुन सिएबी लागू हुन्छ, जो सिएबी लागू भएपछि समग्र देशको राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, मुख्यमन्त्री, देशको प्रत्येक जनताले यसलाई फर्म जुन हामीलाई इस्यु हुन्छ, जुन केन्द्र सरकारले जुन सिएबीमा हामीलाई जुन अन्तर्भुक्त गरिन्छ त्यसको बादमा मात्रै जुन प्रकारले घुसपेटीहरू आएका छन्, जुन बङ्गलादेशबाट आएको घुसपेटीले गर्दाखेरि आज हाम्रो क्षेत्रको जुन डेमोग्राफी चेन्ज भइरहेको छ, त्यसले गर्दा उनीहरूलाई एनआरसी लगाएर चाहिँ उनीहरूलाई उच्छेद गरिन्छ। तर हामी रहेका यहाँका जति रैथाने छन् गोर्खाहरूलाई त्यसलाई कुनै पनि असर पर्दैन। अनि बीजेपीमा बस्नु भन्ने एउटा कठिन कुरो पनि छ। बीजेपी एउटा जुन बीजेपीको एउटा गणतान्त्रिक पद्धति छ अनि बीजेपीमा एउटा डिसिप्लिन छ। अनि जति पनि आज बीजेपीमा जति पनि आएका छन् भाइहरू, युवाहरू छन्, उनीहरू बीजेपीको जुन चाहिँ डिसिप्लिनमा बस्न सक्दैनन् र ती व्यक्तिहरू त्यसै बीजेपी छोडेर जान्छन्। र बीजेपीमा बस्नुको लागि बीजेपीको जुन प्रकारको डिसिप्लिन छ त्यो डिसिप्लिनलाई अपनाउनुपर्छ। अनि डिसिप्लिन जुन चाहिँ पार्टीको जुन पद्धति थियो, सङ्गठनिक पद्धति, त्यसलाई अपनाउनुपर्छ। तब मात्रै उनीहरू बीजेपीमा डेक लगाएर बस्नु सक्छन्, नत्र भए त्यस्ता व्यक्तिहरू जुन सानो विचार भएको, उनीहरूलाई कुनै प्रकारको सोच नभएको व्यक्तित्वहरू बीजेपीमा बस्न सक्दैनन् र उनीहरूलाई बस्दा नबसेर बीजेपीबाट बाहिर जान्छ भने हामी दरवाजा खिड्की उहाँ खुल्ला छ, यसमा केही छैन हामीलाई। र बीजेपीमा धेरै राम्रा राम्रा व्यक्तिहरू बीजेपीमा जोइन गर्ने कुरा छ कालिम्पोङ, दार्जिलिङ, खरसाङबाट, त्यो तपाईँहरूलाई हामी अवगत गराउँछौँ।